एक्चुअली के हुन्छ हाम्रो कि अडिटको अगाडि चाहिँ जस्तो
अघिल्लो आर्थिक वर्षको
यो अघिल्लोको कुरा
अघिल्लो आर्थिक वर्ष बिल प्याड निकाल्छु।
74-75 74-75। नै मलाई खोज्नुपर्छ, म यहाँको अकाउन्टेन्ट थिएन, मलाई पुरा याद छैन।
तपाईँको बिल त तपाईँलाई थाहा हुँदैन नि त।
होइन, त्यो अकाउन्टेन्टलाई सबै थाहा छ, सबै थाहा छ। अकाउन्टेन्ट सरले त यो सबै गर्नुभएको, तपाईँले रिक्वेस्ट कसले पठाउनु भएको? अकाउन्टेन्ट सरले पठाउनु भएको। तपाईँका मिलेर आएको थियो नि।
को थियो एकाउन्टेन्ट तपाईँको?
बसन्त छ।
अरे यार, त्यो सुभाष छ नि।
हाँ, सुभाष।
त्यहाँ सबै फाइल छ नि त, त्यो भइहाल्छ नि।
त्यो सुभाषजीले
यहाँ बिल छैन, अघि खालको बिल छैन होइन?
नहीं नहीं छ सर।
बिल भनेको यो गत वर्षको बिल त सबै हामी त फाइल बनाएर त हेर्नु सुभाषलाई।
हाँ, अडिटर
कम्प्युटरमा अडिट रिपोर्ट भइसक्यो तपाईँले किन?
कम्प्युटरमा एन्ट्री सफ्ट कपी होला नि, कम्प्युटरमा इन्ट्री 74-75।
हाँ, 74-75 को छ सर, 74-75 को।
अनि त्यसभन्दा पहिला
अरे बाबा, अडिटर कहाँ छ? म सबै फाइल ल्याइदिन्छु, छ फाइल सबै।
बिलमा आयो कि अर्को?
बिलै छ त्यहाँ।
बिलै छ सर।
बिल छ त्यहाँ।
बिल छ।
करेन्ट इयरको पनि तपाईँले न्यू आरएस इन्टरप्राइजेसको सबै केमा हाल्नु निकाल्नु?
सर, करेन्ट सालको त मेन्टेन
छ, 100% छ। झुटो नबोल्नुहोस् फेरि।
कहाँ छ?
तपाईँले छ चाहिँ कहाँ छ निकाल्नु? झुटो नबोल्नु निकाल्नु।
कम्पनी नम्बर 5 को र 8 को।
कम्पनी नम्बर 5 र 8।
करेन्ट इयरको कहाँ छ?
यो त लास्ट इयरको करेन्ट इयरको चल्दै गरेको 50-76को।
अहिले मेन्टेन भएको छैन सर, मैले हजुरलाई फाइल
बोल्नुहोस् न तपाईँले।
जे छ ल बिल काट्नु भएको छ, राख्नु भएको छ।
हार्ड डिस्क खोलेर लानु पर्यो।
कीटनाशक औषधि।
यो औषधि मात्रै हो, माटोमा हाल्ने भिटामिनहरू, जैविक त्यही त हो है। अनि
वस्त्र।
कीटनाशक औषधिहरू अनि माटोमा हाल्ने मलहरू, मल भन्नाले त्यो भिटामिनहरू, जैविक मलहरू उत्पादन गर्ने यो उद्योग रहेछ होइन। यसमा चाहिँ कस्तो भने अनियमितता भएको छ भन्ने आधारमा।
कस्तो प्रकृतिको अनियमितता?
यसमा कस्तो छ भने अब जस्तो जैविक मलहरूमा यिनीहरूमा मिसावट छ भन्ने पनि छ होइन। अनि मिसावट भएको छ, बालुवा मिसिएको छ, पानी मिसिएको छ भन्ने छ। अनि क्वालिटीमा पनि समस्या छ भनेर चाहिँ।
कुन उद्योग हो? यसको नाम सम के हो?
यो किसान एग्रो केमिकल्स।
अनि
यसको फ्याक्ट्री चाहिँ रामगढवामा छ। तर हामीले यहाँ आउँदाखेरि यहाँ स्टोरमा यहाँ प्याकिङ गर्ने अनि सिलबन्दी गर्ने यस्तो काम पनि गर्दो रहेछ। डेटहरू हाल्ने, ब्याच नम्बर हाल्ने काम पनि यहीँभित्र हुँदो रहेछ। त्यही नै हामीले देख्यौँ अहिले।
यहाँ फेला त्यसरी गर्न पाइन्छ?
अब त्यो नपाइनु पर्ने हो। अब यो हाम्रो सम्बन्धी उहाँलाई बढी थाहा छ।
त्यस्तो त अब त्यो मेरो नाम शमसुल हक।
कुन कार्यालयबाट?
कृषि ज्ञान केन्द्रबाट।
त्यसरी यहाँनिर चाहिँ मिति थप्न पाइन्छ फ्याक्ट्री बाहिर?
थप्न त पाइँदैन, तर के हुन्छ भने प्याकिङ गर्ने यदि प्रमाणपत्र लिएको छ भने मात्रै पाउँछ। तर त्यो प्रमाणपत्र दिन्छ प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्र काठमाडौँ। त्यो प्रमाणपत्र उहाँसँग छ भने मिल्छ, छैन भने मिल्दैन।
अहिलेसम्मको अनुसन्धानमा त्यो फेला परेको छैन?
अहिलेसम्मको अनुसन्धानमा त्यो फेला परेको छ। मात्र उहाँ आन्तरिक राजस्व कार्यालयबाट लिएको पान नम्बर र त्यो आफ्नो उद्योग दर्ता गराउनु भएको।
ब्रान्डहरूको पनि उलिनु भएको छ। त्यो त इजाजत दिनुभएको छैन, यो ब्रान्डको उत्पादन गर्ने भन्ने पनि छ।
छ, ए छ भने त पाउनु।
ब्रान्ड उत्पादन छ।
ब्रान्डको छ।
ब्रान्डको सबैको उत्पादन लाइसेन्स दिनुभएको छ।
तर उत्पादन गर्ने ठाउँ पनि प्याकिङ गर्ने र त्यो त अरू प्याकेटमा हाल्ने हो त गोदाममा त हाल्न मिल्दैन नि।
हुनु पर्यो।
एक्सपायर तयार एकै ठाउँमा राख्न मिलेन।
फ्याक्ट्रीमा गर्नुपर्ने खालको कुरा गोदाममा गर्छ।
अर्को पनि छ। सरको परिचय चाहिँ पाउन।
मेरो उज्जवल बहादुर बस्नेत। म जिल्ला प्रशासन कार्यालय पर्साको प्रशासकीय अधिकृत।
अब अगाडिको प्रक्रिया के त सर?
अब उहाँको चाहिँ अब यो जुन अहिले देखिएको छ, कस्तो भने गुणस्तरीय सामान र गुणस्तरहीन सामान एकै ठाउँमा छ।
अनि कोही सिल गरेको सामानहरू छ, कोही यहाँबाट डेलिभरी गर्नको लागि प्याकिङ गरिसक्नु भएको छ भने कोही खुल्ला सामानहरू पनि छ। यो त्यसैले उहाँले यहाँबाट फेरि बिक्री गर्ने इजाजत पनि पाउनु भएको छैन, लिनुभएको छैन।
छैन छैन
तर
उत्पादन गर्ने घरेलुबाट लिनुभएको छ। हालसम्म हामीलाई उहाँले उपलब्ध गराएको डकुमेन्ट अनुसार उहाँले बिक्री गर्ने इजाजत वाणिज्यबाट छ, वाणिज्यबाट लिनुभएको पनि छैन।
छैन।
त्यो त्यसमा अनुसन्धान हुन्छ।
उहाँले बिलिङ गरेको चाहिँ हामीले फेला पार्यौँ,
बिक्री गरेको इजाजत चाहिँ लिनु नभएको अवस्था, तर बिक्री गरेको देखिया छ।
बिक्री गरेर देखियो।
यसमा कारवाही के हुन सक्छ?
त्यो अहिले अनुसन्धानकै प्रक्रिया छ।
खै यो अब अनुसन्धानकै प्रक्रियामा छ। यो अहिले
अब अहिले कारबाहीको कुरा अहिले हामीले
दोषी ठहर भए कारवाही कुन कानुन बमोजिम के के हुने भयो?
दोषी ठहर भयो भने अनि अब यो
अनुसूची 2 अनुसार मुद्दा दर्ता भयो।
अनुसूची 2 अनुसार मुद्दा अगाडि बढ्छ।
त्यसको प्रावधान के छ?
त्यसको बारेमा सब मलाई
अनुसूची 2 भनेको
उहाँले पार्नु, सरले पार्नु।
अनुसूची 2 मलाई त्यो अनुसूची 2 सम्बन्धी मलाई थाहा छैन।
हेर्नु पर्यो, यो नै पल्टाएर हेर्नु पर्यो।
हामीले हेर्ने भनेको अघि संरचना ऐन हेर्छौँ हामीले वाणिज्यसँग सम्बन्धित ऐन मात्रै हामीलाई चाहिँ लागु हुन्छ।
बाबु बाहिर यो अहिले हामी कहाँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, त्यसपछि तपाईँको वाणिज्य कार्यालय,
त्यो चाहिँ यो जिल्ला प्रशासन सम्बन्धी ऐन हो अनुसूची 2 भनेको। अनुसूची 2 भनेको जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबले अनुसन्धान अधिकृत तोकेर दायर गर्ने मुद्दालाई अनुसूची 2 भनेको है।
कृषि ज्ञान केन्द्र, औषधि व्यवस्था विभाग, गुणस्तर तथा प्रक्रियामा पर्ने।
हजुर। जाउँ जाउँ।